अहिले म छत्रीश्वरी गाउँपालिकाको वार्ड नम्बर 2 डिग्रे टोलमा छु। यहाँ चाहिँ एकजना सफल कृषक, बुद्धिजीवी कृषकको रूपमा बेलबहादुर घरती मगरको बगैँचामा छु। उहाँको सुन्तला बगैँचा धेरै राम्रो सुन्तला बगैँचा छ। यो ठाउँलाई, यो भूमिलाई सुन्तलाको भूमि बनाउने उहाँको ठुलो then छ भने अहिले नयाँ जातको म उहाँको घरमा आएको थिएँ आज र यो आउँदै गर्दाखेरि मलाई नयाँ फलहरू देखेँ र उहाँले मलाई चखाउनु भयो र एकदम मिठो र गुलियो एकदम आनन्दको फल मैले पाएँ र यसको बारेमा उहाँलाई चाहिँ के कुरा बताइदिनुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ मैले उहाँको बगैँचामा ल्याएर यस फलको बारेमा जानकारी गराउनको लागि मैले अनुरोध गरेको छु। हजुरले चाहिँ यो फलको बारेमा मलाई केही जानकारी गराइदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद। यो जापानिज पर्समिन हो। यसको नेपालीमा हलुवाबेद भनेर भन्छ। यो पहेँलो जातको फलफुलभित्र पर्छ। यो हलुवाबेदमा प्रशस्तै भिटामिन पाउँछ, फाइबर पाउँछ र यो जापानिज हलुवाबेद यो साउनदेखि काँचै खाने हो। यो काँचै खाने हो, साउनदेखि खान सुरु हुन्छ। अनि साउनदेखि खायो भनेपछि अहिले माघ फागुनसम्म जति पछि राख्यो उति यसको मूल्य वृद्धि हुँदै जान्छ। साउनमा यसको मूल्य 50 रुपियाँ मात्रै हुन्छ, अलिक काँचै हुन्छ, त्यो हरियो हुन्छ। र अहिले यसको मूल्य 100 रुपियाँ छ। मैले 100 रुपियाँमा दिइराखेको छु यहीँबाट। र यसलाई माघसम्म राखियो भने यसको रेट यहीँ घरैबाट आएर 200-250 बिक्री भइहाल्छ। यो निकै राम्रो चाहिँ फल हो, स्वास्थ्यको निम्ति निकै फाइदाजनक छ। यो चाहिँ सुगरका बिरामीहरूलाई यसले फाइदा गर्छ, प्रेसरका बिरामीहरूलाई यसले फाइदा गर्छ। यसमा चाहिँ प्रशस्त मात्रा फाइबर पाउँछ, भिटामिन यसको स्रोत नै हो। अब यो चाहिँ निकै चाहिँ यो फल बच्चाहरूको निम्ति र विशेष गरिकन चाहिँ साठी नाङ्गेहरूका निम्ति निकै फाइदा छ। यो बच्चाहरूलाई यसलाई फटक्कै पाक्न लगाएर चाहिँ यसलाई यो अहिले काँचै खाने टङटङ हाम्रो दाँत भएका युवाहरूले चाहिँ यो काँचै खाने टङटङ हुन्छ र बुढापाकाहरूले फट्टै गराएर यसलाई कुलो बनाएर चम्चाले मह जस्तै खाने हो भने यो निकै राम्रो छ। यसको चाहिँ यो अहिले चाहिँ नेपालमा भर्खर भर्खर भित्रेको हो। यो जापानिज हलुवा यति चाहिँ यो यति राम्रो छ। यसले यस्तो पछि पाक्यो भने यो लाल हुन्छ। अहिले यो प्यारो छ, यो पछि लालै लाल एकदम लाल कलर आउँछ, एकदम आकर्षण हुन्छ, आकर्षित हुन्छ। यस्तो फलै पनि यस्तो कलर आउँछ, लाल कलर, यस्तो चाहिँ यो कलर छ, यस्तो किसिमको आउँछ। र यो मिर्ची खाने हुन्छ, गुलियो, मिश्री बराबरको गुलियो हुन्छ। तर यो गुलियो भए पनि यसमा चाहिँ सुगरको रोगीहरूलाई अझ यसले राम्रो फाइदा पुर्याउँछ। यो चाहिँ निकै राम्रो छ। यो हलुवाबेद, जापानिज हलुवाबेद हो। यो नेपालमा भर्खर भर्खर भित्रेको छ। अब यो चाहिँ यसको विस्तार हुन सकिरहेको छैन। यसलाई अब यसको नर्सरी मैले बनाइराखेको छु, यसको नर्सरी विस्तार गर्ने क्रममा छु। यसलाई पाउँछ, यसको मसँग पाउँछ अहिले, तर प्रशस्तै पाउँदैन।
तपाईँ कहाँ पाउँछ यसको बिरुवा? हजुर।
अहिले चाहिँ म 1000 मात्रै होला, म यो बिरुवा कम जम्छ। मैले 5000 जोडेको जम्मा 1000 मात्रै सफल भएको छ। यो मसँग बिरुवा पाउँछ। र यसलाई चाहिँ अब यो हामी चाहिँ लगभग बेरोजगार युवाहरूसँग अब चाहिँ किसानहरूलाई अलिकति हामीले पैसा कताबाट कमाउने के गर्ने, हामी इन्डिया कालापार जाने सिस्टम छ नि त, त्यसलाई चाहिँ त्यस्ताहरूलाई चाहिँ कमसेकम यसलाई चाहिँ यो खेती गर्नुभयो भनेपछि यसलाई चाहिँ मस्त नै 50 बोट अथवा 100 बोट लगाउनु तपाईँ प्रशस्त पैसा हुन्छ। यो हेर्नुहोस्, यो 1 क्विन्टल हुन्छ। यो रूपमा चाहिँ 1 क्विन्टलभन्दा बढी छ फल, कम छैन। अब यसलाई मैले 100 रुपियाँ किलो बेचिरहेको छु। यो त 10,000को हो ट्याक्कै, यो 10,000को भइहाल्यो, यो ट्याक्कै 10,000को। 100वटा बुटो भयो भने त 10 लाख भइहाल्यो। 10 लाख भयो भने के को विदेश जानु, के को कालापार जानु। अब यो फेरि तपाईँको चाहिँ यो यसलाई धेरै मस्तै प्रशस्तै मल पनि हाल्नु पर्दैन, यसलाई सिँचाइको जरुरी पनि धेरै छैन। यसलाई जगाए भयो, जब जाग्यो भने यसलाई धेरै सिँचाइ पनि चाहिँदैन। र यसको अर्को विशेषता के भने यसको फुल फुल्दैन, यसको फुल फुल्दै फुल्दैन। यो चाहिँ कोपिलाबाट ट्याक्कै फलिहाल्छ। यो अति कडा हुन्छ, कडा हुन्छ, धेरै कडा हुन्छ। यसलाई त्यो हतपति यो फलै झर्दै झर्दैन। रोग पनि यसमा प्रायः अहिले लाग्दैन, यसमा रोग छैन, देखिया छैन। र यो चाहिँ अब यो चाहिँ यो तपाईँको सजिलो छ खेती छ। र अर्को फाइदा के छ भने यसको फाइदा अब यो पतझर हो, खर्लप्पै झर्छ पात, यो फलहरू यस्तै डङ्ग बसिरहन्छ र हाँगामा टक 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 गरेर चाहिँ फलहरू बसेर पात सर्ल्याम्मै तल झर्छ। अनि चाहिँ स्याउला पनि भइहाल्यो। यसले आफ्नो मल त आफ्नो खाना त आफै उत्पादन गरिहाल्छ यसले। त्यो कारणले यसको धेरै फाइदा छ। र अहिले अब सुन्तलाको विकल्पमा मैले यसलाई रोजेको छु, किनभने अब सुन्तला अब अहिले चाहिँ अब जलवायु परिवर्तन भएको हुनाले चाहिँ सुन्तला पनि हरास हुने अवस्था स्थितिमा छ होइन। अब मैले प्रशस्त सुन्तला त खेती गरेको छु, तर चाहिँ पहिरो रोग अब आइरहेको छ, ग्रिनिङ हो कि भन्ने पनि लागिरहेको छ होइन। र सुन्तला अप्ठ्यारो छ। अब यो जापानिज हलुवाबेद हामी खेती गऱ्यौँ भने यो पर्समिन अब यसले चाहिँ सुन्तलाको विकल्पमा यो हुन्छ। अब मैले चाहिँ अब तपाईँको चाहिँ काठमाडौँबाट चाहिँ 365 ल्याएको, 365 मात्रै 65 मात्रै जाग्यो, 300 सफल भएन। अलिकति यसलाई गाह्रो त छ, यसलाई जो उहाँ लगेर चाहिँ नर्सरीबाट लगेर पनि जोगाउन अलिक गाह्रो छ, नर्सरी गराउन पनि गाह्रो छ। तर जति सफल भयो भने 10वटै बुट्टा लगाए पनि पुग्यो, 10वटा बुट्टा भयो भने 1 लाख भइहाल्यो। त्यही कारणले यो राम्रो छ। यो जापानिज हलुवाबेद हो।
यो चाहिँ तपाईँको धेरै राम्रो छ। यसलाई चाहिँ यता हेर्नु, यो चाहिँ यो यस्तो राम्रो छ। यसका जात दुईवटा छन्, एउटा जिरो र फुयु भन्ने जात छ। एउटा यो चाहिँ अब चाहिँ यो फुयु जात हो, यो गोल छ, थोप्चो थोप्चो छ नि, यो गोल छ। जिरो भन्ने जात ऊ त्यो हो, त्यो गोल छ, गोल जिरो जात चाहिँ यो चाहिँ अलि यो अलि चाहिँ योभन्दा अझ गुलियो त्यो हुन्छ, त्यो निकै झन् झन् गुलियो, म जस्तै एकदमै म जस्तै हुन्छ। कौलो चाहिँ थोते मान्छेले कौलो भयो भने त मजासँग चम्चाले चाहिँ कटोरामा र्यालेर चाहिँ खाए, म जस्तै तन्न पिनेर खाए पनि भयो। यो चाहिँ धेरै राम्रो चाहिँ छ। अब यसलाई लगाउने क्रममा अब यो चाहिँ यो चाहिँ लगभग भूगोल चाहिँ यसलाई चाहिँ 700 मिटरदेखि लिएर चाहिँ यो करिब पनि चाहिँ 3500 मिटरको उचाइमा हुन्छ। अब हाम्रो चाहिँ सल्यानको चाहिँ भूगोल चाहिँ लगभग तल्लो भूगोल भनेको त्यो 700 त होला, नत्र भने लगभग चाहिँ तपाईँको चाहिँ 700 भन्दा माथिकै भूगोल हाम्रो यहाँ छ। त्यो सल्यानको अधिकांश भूगोलमा यो जापानिज प्रशस्त हुन्छ।
सल्यानमा अधिकांशमा यो हुन्छ है।
जहाँ पनि हुन्छ। ल, सल्यानको नहुने भूगोलै छैन मेरो विचारमा।
ल ल, धन्यवाद यो जानकारीको लागि। सबै कहाँ यो जति कृषकले हेर्नु भएको छ यसको बारेमा उहाँलाई चाहिँ सम्पर्क गर्नुहोला र उहाँ तपाईँको सम्पर्क नम्बर, मोबाइल नम्बर
मेरो सम्पर्क नम्बर 9847844494।
एकचोटि फेरि ढिलो गरी भनिदिनुहुन्छ कि?
9847844494 हो। यसैमा चाहिँ सम्पर्क गर्नुहोला।
विस्तृत जानकारीको लागि उहाँलाई चाहिँ यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र बिरुवाको लागि पनि सम्पर्क गर्नुहुनेछ भने फलको लागि पनि यसको चाख्ने एकचोटि मैले त चाखेँ है, हजुर पनि एकचोटि चाखेर यसको स्वाद लिनुहोस्, तपाईँहरूलाई कति आनन्द त आउनेछ यस फलको लागि पनि उहाँसँग अथवा यो हलुवाबेदको विस्तृत जानकारीको लागि यो सम्पर्कमा यो नम्बर सम्पर्क गर्न लाउँदै म बिदा हुन्छु। हस् त, धन्यवाद।